के गरेर राख्दै होला यार बिचरा, हेर न खस्यो भने हेर अति गरिदिने यार माटो नि, यस्तो चाहिँ बन्द गर्नुपर्छ यार। यताबाट बाटो छैन, अब त्यही मुनि नै जानुपर्छ यार। What the heck? नानुले मलाई बाटो देखायो है।
त्यसपछि म पेमेन्ट गरिदिन्छु, त्यहाँ क्युआर पठाउनु, अनि त्यो सामान ल्याइदिनु है।
ओहो, त्यो झ्याउ पो रहेछ त। ल hello, good morning guys and welcome back to my channel. अनि बिहानको अहिले 7:15 हुन लाग्यो, 7:13 भएको छ। देखाएको छ कि छैन यार, अन्धकार रहेछ। आज शनिबार है, अब आज कस्तो राइड हुन्छ हेरौँ है। मेरो चाहिँ फर्स्ट प्यासेन्जर लिन जाँदैछु म, अनि प्यासेन्जर चाहिँ यतै कतै हुनुहुन्छ। यो चाहिँ 5 किलोमिटरको राइड छ है, 105 छ, 105 समथिङ कतिमा हानेको छु मैले। अब यता मैले बिहान प्यासेन्जर हेर्न त हेरेको होइन, अब अहिले त्यो 200 300को हुन्छ नि बिहान बिहान त्यस्तो राइडहरू पाइन्थ्यो क्या। अहिले के हो है, त्यस्तो राइडै मैले भेटेको छैन क्या, 200को 300को हुन्छ नि बिहान निक्लिने बेला क्या। म धेरै चाँडो आएँ क्या यार, प्यासेन्जर त रेडी भएको छैन त। ल बस ल, यतै हो। 5 रुपियाँ नि थियो त हो। ल ल हुन्छ हुन्छ, 5 रुपियाँ मसँग छैन भन्छ भाइले है। ल ठिक छ, 105को राइड थियो यो चाहिँ। अब किनकि यो 5 रुपियाँ भयो भने यार, 1-2 रुपियाँ भए पनि होइन अलि हेल्प हुन्छ नि त। अब यस्तो पेट्रोल बढिरहेको छ है, सो प्यासेन्जरहरूले पनि रेट चाहिँ राम्रोसँग हेरेर चाहिँ बस्नु होला है। 5-6 मिनट वेट गरिसकेपछि चाहिँ एउटा राइड उठेको छ मेरो है। यो राइड चाहिँ अब धेरै टाढा छैन पुऱ्याउनु पर्ने, अब 1 पोइन्ट कति समथिङ कति किलोमिटर छ, अनि पैसा चाहिँ 40 छ। त यत्तिकै बस्नुभन्दा चाहिँ है यो ठाउँतिर 40 50 60को होइन पर किलोमिटर 20 रुपियाँभन्दा बढी छ भने चाहिँ मजाले राइड गर्दा हुन्छ क्या, सर्ट राइडहरू। मेरो त्यही भइरहेको छ यार। अब लङ राइडहरू छैन, उठाउँदैन पनि मान्छेहरूले है, अनि सर्ट राइडहरू नै गरिरहेको छु क्या। हल्का टाइम त लाग्छ होइन, त्यो मान्छे लिन गएको गइ गएको गइ गर्नुपर्छ नि त, अलिक टाइम त लाग्छ। तर अलि पर किलोमिटर 20 चाहिँ 20भन्दा माथि नै पाइन्छ क्या सर्ट राइडहरूमा चाहिँ। अनि त्यस कारणले सर्ट राइडमै चाहिँ मैले फोकस गरेर अहिले सर्ट राइड मात्रै गरिरहेको छु है। हिजो अस्ति पनि पुरै सर्ट राइड मात्रै गरेर मैले 1500 अर्निङ गरेको हो 5-6 घन्टामा है। अब लङ राइडको जमाना गयो है। 1.5 मात्रै रहेछ जानुपर्ने यार यो। बस्नु ल, भयो है, ल जाउँ। हजुर हजुर हजुर, ल thank you. एकछिन यता वेट गरिसकेपछि एउटा राइड त उठाएको छ है। यो चाहिँ 154को छ, जानुपर्ने चाहिँ 7.5 किलोमिटर छ है। बानेश्वर कि के भन्छ नि त्यहाँतिरको हो क्या यो राइड चाहिँ है। अब त्यहाँबाट राइड पाइन्छ कि पाइँदैन त्यही तनाव छ क्या। Passenger can't answer right now रे, किन सायद कलमा छ होला already. Passenger can't answer, please send a message. Hello I'm here. तपाईँ हो अन्जुला हो? ल हुन्छ हुन्छ, अनुजा सरी, हुन्छ बस्नु ल। तपाईँ फोनमा बोलिराख्नु भएको थियो हो? हजुर हजुर। ए अँ, मैले फोन गर्ने बेला ए तपाईँले काट्नु भएको हो? ए फोन उठाउन मिल्दैन भनिरहेको थियो कि यहाँनिर, अनि के कारणले रहेछ भनेर सोधेको क्या। परेड र पिस परेड के हो यस्तो यो? डाटा छ, पेमा राइड्स भन्ने छ, 1 देखि 8सम्म हान्नु ल। आयो है, ल thank you. अनि अहिले के यो फेरि अब यो इनड्राइभमा 0.01% सर्भिस फी चाहिँ अब हटाउन लागेको कि के हो यार, एक्सपायर हुन लाग्यो जस्तो अब यो, किनकि बोनस दिन थाल्नु लागेको छ क्या। अब सायद यो अप्रिल पछि अब यो बोनस कम्प्लिट भइसकेपछि, बोनस आइसकेपछि चाहिँ पैसा काट्छ कि सर्भिस फीको। अब 21 राइड कम्प्लिट गरिसकेपछि चाहिँ बोनस आउँछ मलाई 465, एक हप्तासम्मभित्र सकाइसक्नुपर्छ। एक महिना 2 महिनासम्म जस्तो हुनुपर्ने क्या, धेरै होइन 3 महिना युज गर्नुपर्ने बनायो नि धेरै युजफुल हुन्छ नि। एक हप्ताको टाइम लिमिट दिएको हुन्छ, अब कहिले राइड गर्छ कहिले गर्दैन है, यत्तिकै जान्छ क्या। एकचोटि मेरो कति 3035 भएको थियो यार बोनस मात्र क्या, अनि यत्तिकै गयो त्यो मेरो। अर्जेन्ट डेलिभरी भनेको छ है, रिक्वेस्ट चाहिँ यतैबाट आएको छ।
हेलो, लोकेसन
हेलो, कहाँनिर हुनुहुन्छ तपाईँ? यता यता बाहिरै छु म, बाहिरै छु है ल।
ए हुन्छ।
हजुर म ठ्याक्कै यतै थिएँ, झिझ लग्नुपर्ने हो। ठ्याक्क लोकेसन हान्नु भएको छ नि है?
हजुर ठ्याक्कै।
ए हस् हुन्छ।
एक दुई घर यताउता।
ए हुन्छ हुन्छ, पेमेन्ट अलिक गर्नुहुन्छ?
कल गर्नुहोस्।
ल हस्, ल हस्, thank you. यो चाहिँ अनि 10 किलोमिटरको 200 रुपियाँ छ, मैले उठाइहालेँ है। कस्टमर पनि यतै रहेछ क्या, म जहाँ बाहिर बसिरहेको थिएँ नि त्यहीँनिर रहेछ क्या। अनि रिक्वेस्ट आइहाल्यो, एक्सेप्ट गरिहालेँ होइन, अनि इजी भयो, लिन जान चाहिँ परेन क्या।
टर्निङमा हो।
ए उता उभिरह आफू?
हजुर।
ए ल ल ल ल त पेमेन्ट भइसक्यो है। ल हस्, thank you.
ल फेरि एउटा अब 40कै राइड उठाएको छ है। यो चाहिँ यता ग्रिन सिटीबाट कता जानुपर्ने छ, 2 किलोमिटर मात्र छ, 40 रुपियाँ दिइरहेको छ है। यस्तो छ क्या अब यो लङ राइडमा अब छैन, लङ राइडमा है, सर्ट राइडहरूमा चाहिँ अब पर किलोमिटर चाहिँ 20 रुपियाँ दिइरहेको छ। अनि त्यस कारणले चाहिँ मैले सर्ट राइडै लिएर हिँडिरहेको छु है। अब हाई रेट हान्ने बेला फेरि यो राइड उठाउँदैन क्या, अरूले कसैले उठाइदिन्छ क्या। त्यही भएर चाहिँ अब ठाउँ राम्रो छ भने है, अब जाम पनि परेन नि त यहाँबाट त्यहाँ जानको लागि पनि, प्लस जाम हुने ठाउँतिर नि म जाँदिनँ क्या। अनि रेट राम्रै छ, 2 किलोमिटरको 40 रुपियाँ दिइरहेको छ है। अब लिन जान पनि धेरै टाढा छैन, यहीँ नजिकै छ है, 500 मिटर जति पनि छैन होला। यो क्याब ल्याएर बस्या ब्रदर जस्तो लाग्यो मलाई है। तपाईँ हो? ल आउनु। आकाश होइन त ब्रदर? हाने है। अँ, ठाडै छ क्या भित्र हो। आफू बस्ने यतै हो? मेरो साथीलाई चिन्छ? यहाँ बस्छ नि, मेरो साथी हो। हो। कहाँ के गरेर आएको? बाहिर आइज नि त, म बाहिर आएको छु क्या। ल के छ सर?
के अरे?
यति घुम्यो त्यो चिसो उल्टो लगाएर बसेको छ क्या?
उल्टो भयो।
भर्खर तेरो साथीलाई लिएर आएको थिएँ मैले। खै खैको हो?
भन्छ
क्याप स्याप लगाएर आएको थियो।
यहाँभित्रको भन्छ।
हो। ए के छ तेरो हालखबर अनि?
ठिकै छ, कहिले भेट्यो त?
अँ भेट्नु पर्ला छिटै, मलाई अब न्यु इयर पनि आइसक्यो है।
वर्षै भयो क्या नभेटेको?
अँ धेरै भयो नि यार।
वर्षै भयो।
खै एभोकाडो फलेको छैन?
अब फल्छ आइज न।
हो, म गएँ ल, पछि आउँछु म। ल ल। यो चाहिँ 4.5 किलोमिटरको थियो है। अनि मोटो फिक्समा उठाएको मैले चाहिँ 90मा। राख्नु राख्नु, दुइटै यता राख्दा हुन्थ्यो त नभए। खै दिनु त त्यो पनि यहीँ सहिलो हुन्छ क्या मलाई। अँ पछाडि भयो भने अब अलि अप्ठ्यारो हुन्छ क्या। हो ल जाउँ है।
कुन भयो अङ्कल?
ल 10 रुपियाँ परेन? हो ल धन्यवाद दाइ। ल हस् दाइ। 180 हुनु पनि 190मा हान्दैछु मैले, के गर्छ है। 3 मिनट भइसकेछ रिक्वेस्ट गरेको, उठाउनु पर्ने हो। 66 राखेको छ 9 किलोमिटरको हो नि। ल यो रिक्वेस्ट उठ्यो है। यस्तो यस्तो ठाउँतिर आयो भने चाहिँ अलि हाई रेटमा उठ्ने चान्सेस हुन्छ क्या रिक्वेस्टहरू। अब मैले यो कति 166 कति देखाइरहेको थियो है, 9 किलोमिटरको छ ठ्याक्कै। मैले हाई रेट हानेर चाहिँ 190मा उठाएको छु है। तिमी हो कागेश्वरी वान डे क्रिकेट एकाडेमीमा हो तिमी? क्रिकेट खेल्ने? रोक ल। भाइको म्याच आज यता ल क्रिकेटको जुनियर प्रिमियर लिग रे नि त, स्पोन्सर बाई बासु हार्डवेयर।
सिक्न त्यहाँ सिक्छु या म्याथ सिक्नु।
ए भयो है ल। You'll get the bonus on your balance in the app during 24 hours after you complete the last ride भनेको छ है। के काम के यो एचिभमेन्ट जब 1 विकको लागि हुन्छ यार है। हामीलाई त अब 1 विक भन्दा पनि 1 महिनासम्म 2 महिनासम्म बसोस् न होइन, अनि पो मजा आउँछ त यार। मैले चाहिँ यो 132को राइड उठाएको छु है। मैले चाहिँ हाई रेट हाने, 6 किलोमिटर मात्र छ पुऱ्याउनु जानुपर्ने चाहिँ 132मा उठाएको छु है। 120 त दिइरहेको थियो, मैले चाहिँ हाई रेट हानेर ट्राई गरिदिएको होइन। ल जाउँ। अब यो साइडतिर पनि खासै राइडरहरू हुँदैन नि त, अनि हाई रेट हान्दा नि उठाउँछ क्या प्यासेन्जरहरूले। कहाँबाट रिक्वेस्ट आयो? ए के हो? हाँ हिलोमा लडीबुडी गरेर कहाँ छ त मेरो प्यासेन्जर यार? एकछिन एकछिन एकछिन, त्यहाँ पारि देखाइरहेको छ यार। लोकेसन उल्टो भयो कि के हो? राइट साइडमा हो? अँ एउटा घर त मैले देखेँ, त्यहीँ हो। ए ल ल, यही त होला त होइन। यो ठाउँ पनि तराई जस्तो पुरै सम्मै छ यार यहाँतिर पनि। आलु सालु गाजर साजर, ल गाजर त हो नि यो है, पार्सले त होइन होला, गाजरै हो। हजुर म यो ल भयो है। अँ 132।
ल उठ्यो एउटा है। यो चाहिँ 12 किलोमिटरको छ यार, पुऱ्याउनु पर्ने। 11 बज्न लाग्यो अब चाहिँ है। अब चाहिँ राइडहरू पाउँछ है। शनिबारको दिन चाहिँ अब मान्छेहरू बल्ल निक्लिँदैछ, अब चाहिँ राइडहरू जे होस् पाइन्छ है। कुनै कुनै दिन त फेरि शनिबार पनि लोदरै लाग्छ क्या, राइडै पाइँदैन भने है। अब कुनै दिन चाहिँ फेरि एकदम राम्रो राइडहरू पाइन्छ। अब बिहान पनि मेरो खासै राम्रो राइडहरू थिएन, सबै सर्ट राइड गरेर बसेँ मैले है। बिहान निक्लिने बेला पनि 100को मात्र राइड लिएर निक्लेको। प्यासेन्जर चाहिँ मेरो लामा लामा जस्तो लागिरहेछ है। त्यही पार्किङबाट रिक्वेस्ट आएको छ। तपाईँ हो?
पुऱ्याउने हो यो।
ए सामान मात्र पुऱ्याउने हो?
अनि त्यो मिस्टेक भएछ, मिस्टेक भएछ ल। त्यो अर्को रहेछ, तिमीले भएछ।
के भयो? म तपाईँको यो जुत्ता लिएर आउँदैछु ल।
ए हुन्छ।
40 रहेछ है।
हजुर हजुर, 240 छ।
250 राखिदिनु न।
हो ल हस्।
40 मात्रै दिनु, 260 राख्नु।
हो ए ल हस् ल दाइ, ल ल धन्यवाद है त।
ल धन्यवाद, राखिदिनु है।
ल हस्। ल यो चाहिँ जुत्ता पुऱ्याउनु पर्ने छ है, डेलिभरी प्यासेन्जर भनेको डेलिभरी रहेछ। ल ठिकै छ है। 12 किलोमिटर छ जानुपर्ने, अनि 240 भएको 260 नै दिनुभयो दाइले चाहिँ है। What the heck, के हो यार, बाटै नदेखाउने, बाटो छैन जस्तो छ यार यताबाट, के के हो, घुमाउने ठाउँ पनि छैन क्या हो। यताबाट बाटो छैन, अब त्यही मुनि नै जानुपर्छ यार। आउनु आउनु, रोक्नु ल। हौ ल, हन्पाउँदै जानु पऱ्यो क्या। ल पछाडि फर्काउने ठाउँ त छैन फेरि है। अब त्यो लोकेसनमा म कहाँबाट जाने त यार, यहाँ पनि छैन है, भर्याङ पो छ क्या।
ए यस्तो जाने अनि माथितिर जाने, अनि त्यो माथि पुगेपछि दुईवटा बाटो तिनवटा बाटो हुन्छ, एउटा माथि यता अनि यता यतातिर जानु आयो।
हो ल, नानीले भन्न त भने कहाँ भने कहाँ भने, यताबाट जानु उताबाट जानु, अनि यस्तो गर्नु उस्तो गर्नु त भन्यो।
यता यता।
ए यतै हो? ए ल यताबाट त पुगिन्छ भनेपछि ल। नानुले मलाई बाटो देखायो है। ए यहाँ रहेछ नि त गोल्डेन भन्ने, सायद यही होला। यो वाइट कलरको बिल्डिङ हो दिदी?
हजुर। ए एकछिन एकछिन पर्नु है, म तल रोडमा झर्छु।
ए हुन्छ हुन्छ ल। ला घर त के हो यिनीहरूको त, कहीँ ठाउँ नपाएर यस्तो ओपनमै अन्डा पार्न लाग्यो क्या। अँ पुरै गुठ बनाएको रहेछ। कागले त लिएर गइदिइहाल्छ नि बच्चालाई त यार, यस्तो ओपनमा त। त्यति त्यहाँ पो रहेछ, मलाई फोन गरेर जस्तो लाग्यो है।
खोइ त दाइ, तपाईँ लोकेसनमा छैन त।
तपाईँ सर्च लगाएर हिँडिरहनु भएको हो?
अँ।
ए म त यहाँ मुनिपट्टि पो देखाएँ कि म्याप त, म माथि आउँछु है त।
ए माथिबाट हो, त्यो उताबाट घुमेर आउनु, त्यो उकालो छ रोडमा।
ए हुन्छ हुन्छ। त्यही त त्यति त्यहाँ माथि हिँडिरहेको थिएँ क्या। डेलिभरीहरूको चाहिँ यस्तै प्रब्लम हुन्छ क्या। अब प्यासेन्जर भए त फुत्त छोडिदिनु हुन्छ नि त, अब सामान लिएर आएको छ, अब यत्तिको छोड्नु पनि भएन है, कहाँ हो के हो भन्ने हुन्छ नि त। तपाईँ हो? ल न त्यहाँ मुनि थिएँ क्या म त। ए कुन चाहिँ हो, यो हो? ए हुन्छ हुन्छ, ल त दिदी, ल भयो है। ल ल ठिक छ, यो राइड फाइनली कम्प्लिट है। यहाँ माथि रहेछ नि त गोल्डन स्विङ भन्ने, मैले चाहिँ सायद यो बिल्डिङ होला भनेर सोचिरहेको थिएँ क्या। ल एउटा मैले फेरि 11 किलोमिटरको राइड उठाएको छु है, 214 भनिरहेको छ। हेलो अन my way, यो घाटा त घाटामै छु म है। अब 11 किलोमिटर 215 छ, तर लिन जान चाहिँ 1.5 किलोमिटर छ क्या। अब सर्ट राइडहरू मात्रै छ है, सर्ट राइड मलाई गर्नै मन लाग्दैन क्या, अलि लिन जानु परेको कारणले चाहिँ म घाटामा छु है, नभए ठिकै छ। बाट चाहिँ रिक्वेस्ट आएको छ है, गाउँबाट आएको मान्छे हो क्या हो, सामान धेरै भयो भने त तनाव हुन्छ त। यो भाइ जस्तो लाग्यो मलाई। तिमी हो भाइ? अँ म यो आऊ। हो ल आऊ, उयो अगाडि राख न। कुन ठाउँबाट आएको तिमी?
म झापा।
झापाबाट? ए कस्तो छ ब्रदर उता, गर्मी छ कि के छ अहिले?
गर्मी छ नि, बर्धमानको लागि गएको थिएँ।
गर्मी छ है। ए के गरेर राख्दै होला यार बिचरा, हेर न खस्यो भने हेर अति गरिदिने यार माटो नि, यस्तो चाहिँ बन्द गर्नुपर्छ यार।
हल्का बाउन्स भयो भने त गइहाल्यो त यार बिचरा। टच। ल केटाहरू ट्रिपल लोड राखेर नयाँ बाइक किनेको जस्तो छ, कुदाइरहेको छ मस्त।
कति छ मेरो?
तिम्रो 214 छ है।
चेन्जै छैन रहेछ मसँग।
हो तान तान। अनि यो लौ त, ल भयो है। ल thank you. ल यो चाहिँ 214को राइड थियो है। ब्रदरले चाहिँ 250 नै दिनुभयो है। ल ठिक छ। अब यो ठाउँबाट नि राइड त पाउनुपर्ने हो है। लेमन भनेपछि 5 किलोमिटर 150 रुपियाँ दियो भने चाहिँ जान्छु म। माथि जानुपर्छ क्या यो लेमन ट्री प्राइमर भनेर छ है। उठ्यो है। आज अब शनिबार हो, राइड पाउला कि है, नभए त अलिक गाह्रै पर्छ क्या त्यहाँ माथिबाट नि राइड पाउनलाई। अब त्यहाँबाट त मुनि नै झर्नुपर्छ होइन, पाउनु त पाउँछ। अब आज शनिबार हो, मान्छेहरू हिँड्छ है। 12 बजिसक्यो। अब खानासाना खाएर चाहिँ मान्छेहरू डेटिङ जाने कि होइन, अनि कसलाई भेट्न जाने कि के गर्ने के हुन्छ क्या। कोही घर फर्किने, हिजो फ्राइडे नाइट आउट गरेर आज घर फर्किने त्यस्तो भइरहेको हुन्छ क्या। यो दाइ यसलाई मलाई राम होइन त, ल आउनुहोस्। हुन्छ हुन्छ, बस्नु बस्नु दाइ।
मोबाइल लिएर पठाएको रहेछ त।
हजुर
हिजो भर्खर दिएको त्यो मोबाइल।
कुन ग्यालेक्सी Z4?
अँ, जेड फोरले यताबाट 20,000 रुपियाँ भन हिजो।
20,000 पर्छ, मेरो पनि 20,000 भनिरहेको छ, मैले फेरेकै छैन।
मैले त हिजो छोडिदिएर आएको।
मेरो यहाँ सानो मात्र फुटेको छ होइन।
ए, मेरो त पुरै गएको छ।
हो र? भित्रको डिस्प्ले के छ तपाईँको?
भित्रको त राम्रै छ।
मेरो चाहिँ भित्रको पनि फेर्ने बेला भएको छ क्या।
यही बिल्डिङ हो कि?
अँ यही हो, लेमन ट्री प्रिमियर।
के गरिदिउँ न मलाई।
अँ भयो है, ल हस् thank you. ल यो चाहिँ 150को राइड पनि कम्प्लिट भयो है। दाइले चाहिँ 155 नै हालिदिनु भयो, फाइदै फाइदा। एउटा डेलिभरी उठाएको छ है, 250को छ यो चाहिँ, 12 किलोमिटर कतिको छ। ल ठिक छ, गइदिउँ है त। के भन्छ, कल हर भनेर नम्बर दिइरहेको छ है, फोन गर्नु पऱ्यो एकछिन शीतल कतै गएर। अँ म आइसकेँ है। ए ल, ए ल हुन्छ हुन्छ ल। दाइहरूको चाहिँ यहाँ पुरा डिबेट भइरहेछ, म 12 पढेको त 8 क्लास पढेको भन्दै।
यो र यो सानो चप।
ए हुन्छ हुन्छ। बियर खाएर दुईजना पुरा गफ लडाइरहेछ क्या। कहिले जातको कुरा नगर भन्छ, कहिले तँभन्दा म पढेको भन्छ, तँलाई भन्दा मलाई इङ्ग्लिस आउँछ भन्दै पुरा डिस्कस गरिरहेछ क्या। एकछिन कस्टमरलाई वेट गरे पनि त्यो दाइहरूको गफ सुन्न चाहिँ मजा आयो क्या। लाउनु त, यो लर्ड बोइज होस्टेल कहाँ रहेछ? यो चाहिँ हो। ए यहाँ देखाउँदो रहेछ कि लोकेसनै। अँ लाउनु त, ल भयो है, ल हस् thank you. Everest हस्पिटलबाट औषधि लिएर जानुपर्ने रे है त। सामान कति पो छ बरु यार। नजाने, जाऊ जाऊ, सुन्छ भनेर डराएर आएछ। भरै छैन यो गाडीहरूको त, कुन बेला कहाँ के खसालिदिन्छ है। कति हर्न बजाएको यार फेरि।
ए सुन्नु न, त्यो एभरेस्ट हस्पिटलको फार्मेसी छ नि, फार्मेसी कि फार्मेसी, त्यसमा म एउटा पेपर पठाइदिएर हो, त्यसमा क्रिम छ कि 3-4वटा क्रिम लिनु, अनि त्यसपछि म पेमेन्ट गरिदिन्छु, त्यहाँ क्युआर पठाउनु, अनि त्यो सामान ल्याइदिनु न है।
अँ भन्नु न। हजुर हजुर। अँ अँ ओहो झ्याउ पो रहेछ त।
हो, एभरेस्ट हस्पिटलको फार्मेसीमा कि
ए ल हुन्छ हुन्छ, ल मलाई पठाइदिनु त है।
म तपाईँलाई फोटो पठाइदिएँ है।
ल हुन्छ हुन्छ। यहाँको फार्मेसीमा गएर चाहिँ लिएर आउनुपर्ने छ मेडिसिन। तल जानु पर्दो रहेछ पार्किङ फेरि यार। ल यहाँ पो रहेछ पार्किङ, धेरै टाढा त नरहेछ। सुन्नु, मलाई यो मेडिसिन दिनु न। यो
त्यो त हामीसँग छैन।
छैन हो।
3850।
अब यो डेलिभरी गर्नुपर्ने यार, यहाँबाट त्यहाँ लिएर जानुपर्ने, किनकि म घर जाँदैछु नि त, त्यहाँबाट मलाई सजिलो हुन्छ क्या। अनि प्लस पेमेन्ट पैसा पनि अब 280 दिइरहेको छ है, अनि ठिकै छ क्या, 13 किलोमिटरको है। अनि अब एकछिन यहाँ भुले पनि म त्यहीँबाट घर जान्छु बिस्तारै होइन, अनि सजिलो हुन्छ। त्यस कारणले चाहिँ मैले यो राइड लिएर चाहिँ यति दुःख गरेको है, नभए म क्यान्सल गरिसक्थेँ। सिधै यसलाई लिएर गइदिउँ, अर्को औषधि पनि भनेको थिएँ, अब त्यो छैन, यो चाहिँ चारवटा चाहिँ लिएर गइदिउँ है त। तुफान गइदिउँ है, जामसाम केही पनि छैन। अनि यो चाहिँ मेरो लास्ट राइड हुनेछ है, त्यसपछि चाहिँ म घर जानु पर्ला। ल राइड गर्दा गर्दै म त हिमालय आइसकेछ त यार। चाहिँ अब पुरै बस्ती नै सकिन लागिसक्यो है, यति माथि आएको छु म चाहिँ। अब अहिले फर्किने बेला चाहिँ खाली नै फर्किनुपर्छ होला सायद, यताबाट प्यासेन्जर त अब पाउँदैन है। अब नपाए पनि केही छैन, यत्तिकै गइदिन्छु म है, यसो यताउता ओह्रालोतिर यसो इन्जिन अफ गरेर चलाइदिन्छु। अहिले सजिलो क्या, अब ल हेर त मान्छे जानै परेन नि त यहाँबाट। फोन गरेको भरमा ल यो फोटोसोटो पठाएर यो औषधि किनेर ल्याइदिउँ न भन्यो होइन, टक्क लिएर आयो, आनन्द भयो नि त, दुःख भएन नि त होइन। यहाँ आफू अब इनड्राइभ चढेर जाऊ होइन, कति अब 300 पर्छ, त्यहाँबाट फेरि यता आऊ 600 परिहाल्छ, त्यस्तो हुन जान्छ है इनड्राइभमा गयो भने चाहिँ। अब बसमा गयो भने त अब दुईवटा जति बस फेर्नुपर्छ होला यताबाट होइन, कि कति फेर्नुपर्छ, अलि झ्याउ हुन्छ, एकदम टाइम लाग्छ नि त, घन्टौँ लाग्छ नि त। अब यहाँ आफूलाई अल्छी लागिरहेको छ, सामान टक्कै यताबाट बोलायो यस्तो यस्तो हो भनेर कुरा गऱ्यो होइन, अनि सिधै उताबाट डेलिभरी अर्डर गऱ्यो, भइहाल्यो त। पहिला पहिला ल यसो इनड्राइभ अब त यसो बुक गऱ्यो भने त मान्छे त घरमै आउँछ भन्दा त ल अचम्म हुन्थ्यो क्या पहिला पहिला। हेलो, म यो सामान लिएर आइसकेँ है दाइ।
ठ्याक्कै लोकेसनमै हुनुहुन्छ तपाईँ?
अँ यो वन्दना हेल्थ केयर सेन्टरमै छु म।
हो, त्यहाँ एउटा हेर्नु त भाइ होला, त्यो भाइले दिनु त।
ए ल ल ल, 300 रुपियाँ दिनु त। हजुर हजुर, ल ल thank you. ल हुन्छ हुन्छ दाइ, ल है। अहिले 2:15 भएको छ है। बिहान चाहिँ मैले 7 बजे राइड स्टार्ट गरेको थिएँ, आज चाहिँ मैले 7 घन्टा काम गरेँ। अनि मेरो आजको अर्निङ चाहिँ अब 2127 देखाइरहेको छ है। 2175 जति चाहिँ मेरो अर्निङ हुन्छ होला कि अझ बढी पनि हुन्छ, के थाहा, मैले राम्रोसँग गनिनँ है, अब टिप्सहरू अब यादै हुँदैन। 14वटा राइड गरेँ है, प्रायः आज सर्ट राइडहरू गरेँ क्या मैले। अब आज बिहान राइडै थिएन, शनिबारको दिन त्यही त हो नि, बिहानको टाइममा चाहिँ राइड हुँदैन होइन, त्यसपछि चाहिँ अलिअलि राइडहरू हुन्छ क्या। अनि त्यही हो आज अनि 14वटा राइड गरेँ मैले। अनि किलोमिटर चाहिँ मैले आज 116 किलोमिटर कुदाएको छु है। यहाँ चाहिँ जब 107 देखाइरहेको छ है, यहाँ मिटरमा चाहिँ 116 देखाएको छ है। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु है। Take care, ride safe, see you in the next vlog है त। के भयो ब्रो, तिम्रो यो बनाएन?
बनाएन।
अघि ठोकेको थियो तिम्रो होइन, के भयो त अनि अहिले यो?
के भयो अब सोरुमतिर चल्नु लाग्यो, कति लाग्ने भनेर टेन्सन भइरहेको छ हौ मलाई त यार।
यो धेरै पर्दैन, टप्सहरू त महँगो पर्दैन, यही एउटा त हो नि होइन, खासै महँगो पर्दैन,
कति पर्छ होला? अँ 300-400।
300-400 भन्दा त अलिक बढी पर्छ होला। तिम्रो के हो, तिमीले हानिदिएको कि तिमीले हानिदियो हो?
होइन त्यो मुला
त्यही त अहिले म जाने बेला यहाँ त्यो एक्सिडेन्ट भइरहेको थियो नि त, तिम्रो लडिरहेको थियो कि स्कुटर?
प्यासेन्जरमा छिटो आइज कि छिटो आइज भन्ने के प्यासेन्जरले गर्दा हो कि खासमा परे कि परे लास्टमा हिँड्दै आइरहेको रहेछ।
ए हो, ए त्यो केटी चाहिँ हो?
होइन होइन केटा ठक्क लोकेसन कहाँ भने ठक्क यस्तो जुम गरेर हेरेको कि अगाडि ब्ल्याङ्गै परिदिएर दुईचोटि यो मा अस्ति भर्खरै भयो खुट्टा खराब खुलित सबै र आज ब्ल्याङ्गै गयो त मा कसै दशा लागेछ।
ए ए टच, त्यही मोबाइल हेर्ने उसमा चक्करमा ठोक हान्दैछ क्या त्यो ब्रदरले। प्यासेन्जरले त्यस्तै अत्याइदिन्छ क्या, यी यस्तै हुन्छ बिचरा हेर, कहाँ हो कि कहाँ हो, छिटो आइज कि छिटो आइज भनेर ल्याङ ल्याङ गर्छ होइन बिचरा त्यो भाइलाई हेर। अघि म जाने बेला चाहिँ एक्सिडेन्ट भइरहेको थियो, अझै पनि यहीँ बसिरहेको छ क्या त्यो भाइ। 400को पेट्रोल चाहिँ हालिदिनु पऱ्यो यार। सिद्धार्थ, ए उतै बस्ने ब्रदर होइन, कहाँ जानु लाग्यो तिमी अनि?
यहाँ पेट्रोल हाल्न आएको, पेट्रोल हाल्न आएको।
अँ ए हो र, ए हुन्छ हुन्छ ल ब्रदर यार, भेटेर खुसी लाग्यो, भेट्ने भन्दा भन्दा भेटिहालेँ है। हुन्छ हुन्छ ल।
तडप तडप
400।
400 हालिदिनु।
सिद्धार्थ भाइ पो रहेछ यार, म त को होला भने त।
400।
400 अँ। सिद्धार्थ भाइले मलाई चिनिहालेछ, मेरै घरतिर बस्छ क्या त्यो भाइ चाहिँ, मेरो छिमेकी नै हो।